नमस्ते सबैजनालाई। एनआरआइसी जस्तै राम्रो बुम हुन सक्ने प्रोबेबिलिटी भएको स्टक कुन होला त? हामीले एनआरआइसीलाई 700-800को आसपासमा बाई गर्नुहोस्। डेली सुपर ट्रेन्डले बाई दिइसकेपछि सुपर ट्रेन्डको आधारमा बाई गर्ने साथीहरूलाई अथवा ट्रेन्ड लाइन ब्रेकआउट पछि बाई गर्नुहोस् भनेर हामीले यो एनआरआइसीलाई बाई गराएको थियौँ। यो आसपासमा यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि हामीले सुपर ट्रेन्ड, डेली सुपर ट्रेन्डले पनि बाई दियो, ट्रेन्ड लाइन पनि ब्रेकआउट भयो। त्यसपछि हामीले एनआरआइसी बाई गराएको थियौँ र अब हामीले एनआरआइसीलाई सेल गराउँछौँ। 1230 भन्दा माथि जान्छ भने एनआरआइसी सेल गराउँछौँ, किनभने आरएसआई ओभरसोल्ड जोनमा पुगेको छ। आरएसआई 90 भन्दा माथि जान्छ भने यो एकदम ओभरसोल्ड जोन हो। यो एरियाबाट मार्केट कुनै पनि बेला करेक्सनमा जान सक्छ भनेर बुझिन्छ। पछिल्लो टाइम एनएफएसमा पनि त्यो भएको थियो। प्राइसले नयाँ हाई बनायो, पहिलाको हाईभन्दा नयाँ हाई माथि, तर आरएसआईले नयाँ हाई बनाउन सकेन। आरएसआई बेरिस डाइभर्जेन्स, आरएसआई त्यो एरियामा कतिमा थियो? 94मा पुगेको थियो। यो भनेको एकदम ओभरसोल्ड जोन हो। यो एरियाबाट मार्केट एकदम छिटो करेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर भन्छ। त्यो हामीले एरियामा 2600, 2500, 2600को आसपासमा सेल गर्नुहोस् भनेका थियौँ र टार्गेट पनि 1000को आसपास आउन सक्ने प्रोबेबिलिटी छ भनेर मैले ग्रुपमा भनेको थिएँ। नभन्दै 700, 800को आसपासमा एनएफएस आएको छ। र अब एनआरआइसी त बढिसक्यो र एनआरआइसी जस्तै बढ्न सक्ने प्रोबेबिलिटी भएको स्टक कुन होला त भनेर हजुरहरूले क्वेसन गर्नुभयो होला। त्यस्तै बढ्न सक्ने प्रोबेबिलिटी भएको अर्को स्टक छ एचआरएल। एचआरएललाई हजुरहरूले बाई जानु भने 875देखि 910 हुन्छ र स्टप लस भने 845 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ र टार्गेट 1 भनेको 1060, टार्गेट 2 1161 र टार्गेट 3 1315 र त्योभन्दा माथि जान्छ भने 1708 र 1870सम्म हामीले यसलाई टार्गेट लिन सक्छौँ। यो स्टकलाई हजुरहरूले सर्ट स्विङ भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। यो फन्डामेन्टल पनि ठिकै छ, राम्रै छ र अलिकति हाई क्याप पनि छ। अबको मार्केट 2800 ब्रेकआउट हुन्छ, 14-15 अरबभन्दा माथि कारोबार हुन्छ भने अब चल्ने भनेको मिड क्याप हाई क्यापै हो। लो क्यापको रेट माथि पुगिसकेको छ र अब 2800 ब्रेकआउट हुने बित्तिकै राम्रो बढ्न सक्ने प्रोबेबिलिटी भएको स्टकहरू हाई क्याप स्टक हो। हाई क्यापमा यो एचआरएल पनि पर्छ। हजुरहरूले एनआरआइसीको जस्तो र्याली एचआरएलमा पनि देख्न सक्नुहुनेछ। हस्, आजलाई यति भने। हजुरहरू हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ र बाई सेल रिकमेन्डेसन रेफरेन्सको लागि लिन चाहनुहुन्छ र अथवा क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ।